समयसँगै हराएका हाम्रा समयहरू। बाल्यकालको स्वर्णिम समयमा माटोसँगै रचेका सपनाहरूमा हामी नाम मात्र थिएनौँ, एक अर्काका आवश्यकता जस्तै थियौँ। हाँसोहरू उषाबाट झरेको किरण जस्तै थिए। आँसुहरू बाल्यकालका खेलकै भाग जस्तै लाग्थे। त्यति बेला साथी भनेको समयले छुटाउन नसक्ने आत्मीयता थियो हाम्रो। विद्यालयका समयमा कापीका पानाहरूभन्दा बढी हामीले सपनाहरू सँगाल्यौँ। अधुरा गृह कार्यहरूभन्दा पूर्ण थियो हाम्रो साथ र सानो झगडा पनि भोलिपल्टको हाँसोमा बदलिन्थ्यो। त्यति बेला साथीको साथ भनेको रिसभन्दा परको विश्वास थियो, तर जीवन सधैँ एउटै बाटोमा हिँड्दैन रहेछ। किशोर मनले बिस्तारै आफ्ना आफ्ना आकाश रोज्न थाले र नियतिले हाम्रो साथ बिस्तारै छुट्दै गयो। तिमी आफ्नै सङ्घर्षमा अल्झियौ, म आफ्नै सपनाहरूमा हराएँ। बीचमा एउटा नीरव दूरी पलायो, जहाँ शब्दहरू पुग्नै सकेनन्, तर आवश्यकताहरू चिच्याई चिच्याई बोलाइरहे। कतिपटक मनले तिमीलाई खोज्यो, कुनै असहज रातमा जब आँखा निदाउन मानेन, मुटुले पुराना दिनहरू सम्झाएर तिम्रै सहारा माग्यो। तर त्यति बेला समयको कठोर हातले हामीलाई धेरै टाढा राखिदियो। न तिमी आउन सक्यौ, न म नै पुग्न सके। साथ चाहिएको समयमा साथ दिन नसक्नु जीवनको सबैभन्दा ठूलो यही नै त रहेछ विवशता। समयसँगै हामी आफ्ना आफ्ना सहरका अपरिचित भिडमा हराउँदै गयौँ, जहाँ सम्झनाहरू मात्र एकअर्काका ठेगाना बने। कहिलेकाहीँ फेसबुकको पर्दामा नाम नदेखिए पनि शब्दहरूले भने मनको सङ्कोचसँगै अड्किए। कहिलेकाहीँ फेसबुकको पर्दामा नाम देखिए पनि शब्दहरू भने मनको सङ्कोचसँगै अड्किए। के भन्ने, कसरी भन्ने, जब सबैभन्दा आवश्यक समयमा हामी मौन हुन पर्यो भने। समयले फेरि हामीलाई आफ्नै बाटोमा धकेल्यो र हामीले सिक्यौँ, केही सम्बन्धहरू साथमा नभएर पनि मनको कुनै कुनामा अधुरा भएर पनि पूर्ण हुन्छन्। र अब बुढ्यौलीको उकालोतिर चढ्दै गर्दा जब जीवनका पानाहरू पल्टाउँछु, साथी तिमी अझै त्यही पुरानो गल्लीमा भेटिन्छौ, माटोले मुछिएको हात लिएर, निर्दोष मुस्कान बोकेर र मेरो जीवनको सबैभन्दा नजिकको आत्मा बनेर। साथी, हामी सँगै हिँड्न सकेनौँ सधैँ, तर सायद हामीले एक अर्कालाई कहिले पनि छोडेनौँ, किनकि साँचो मित्रता उपस्थितिमा मात्र बाँच्दैन रहेछ। समय, दूरी र विवशताभन्दा पर नीरव रूपमा धड्किरहने एक अनुभूति रहेछ, जसले कहिले आवाज नदिए पनि सधैँ साथ दिइरह्यो, सधैँ साथ दिइरहनेछ। मेरा प्यारा साथीहरू, आज तिमीहरूको धेरै नै याद आइरहेको थियो अनि मैले यो पुरानो, मैले धेरै अगाडि तिमीहरूकै सम्झनामा लेखेको कविता याद आएर तिमीहरूसँग पुगोस् भन्ने कामनासहित बनाउँदैछु है। तिमीहरू जहाँ छौ सुरक्षित रहनु है। मेरो सम्झना र मेरो आशीर्वाद सधैँ रहनेछ।